नमस्कार, म टेक नारायण भट्टराई। गणेश नेपालीले आत्मदाह गरेको विषयले अहिले देश रङमङ्गिएको छ। संसददेखि सामाजिक सञ्जाल सबैतिर यही विषय अहिले टप ट्रेन्डिङमा छ। नेपालको कानुनले आत्मदाहलाई प्रोत्साहन दिँदैन र अहिले गणेश नेपालीको मृत्यु प्रकरणमा जो जो प्रकारले राजनीतिकरण अहिले चलिरहेको छ, एक प्रकारले आत्मदाहलाई प्रोत्साहन मिल्ने प्रकारको गतिविधि भइरहेको छ। यस्तो संवेदनशील घटनाको राजनीतिकरण वर्जित हुनुपर्नेमा, संवेदनशीलता ख्याल गर्नुपर्नेमा अहिले चरम राजनीतिकरण भइरहेको छ र यो गम्भीर असंवेदनशील समाजको झल्को मिलिरहेको छ। यही बीचमा केही सुखद परिदृश्यहरू पनि छन्। काङ्ग्रेस सभापति गगन थापाले यो विषयलाई राजनीतिकरण गर्न नहुने र यो हाम्रो सामाजिक, न्यायिक, प्रशासनिक व्यवस्थाका उप घोत्लिनुपर्ने गम्भीर मामला हो, यसबाट हामीले सबैले पाठ सिक्नुपर्छ, यसलाई चरम राजनीतिकरण नगरौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले यसमा संयमता अपनाउन सबैलाई आग्रह आशयको एउटा स्ट्याटस आएको छ। तर यही हो मौका शैलीमा यसलाई राजनीतिकरण गर्ने कोसिस चलिरहेको छ। घटना लगत्तै हामीले अहिले सामाजिक सञ्जालमा आएका सूचना, तथ्यहरू, भिडियोहरू, दृश्यहरूका आधारमा धारणा बनाइहाल्छौँ र कुदिहाल्छौँ, उछिना पाछिन हुन्छ। त्यसमाथि अहिले भ्युजको डलर कमाउने होड छ। सामाजिक सञ्जाल आफैमा अहिले एउटा गम्भीर मामला बनेको छ कि नेपाली समाजलाई यसले कतातिर लाँदैछ। राजनीतिलाई चरम विकृत बनाउनमा सामाजिक सञ्जालको अहिले भूमिका बढ्दो छ। यो अर्को अहम विषय छ। गणेश नेपालीको यो मृत्यु प्रकरणमा पछिल्लो समय नयाँ जो शासन व्यवस्था नेपालमा अगाडि बढ्दैछ, नयाँ युवाहरू, नयाँ दल शासकीय अनुभवमा अभ्यासमा जो आएका छन्, उनीहरूका लागि प्रथम गाँसमै ढुङ्गा सरहको स्थिति बनेको छ। बालेन सरकार आए यताकै सबैभन्दा ठुलो धक्का, आलोचना यही मामलामा अहिले खेप्नु परेको छ र सँगसँगै ट्राफिक नियम, ट्राफिक व्यवस्थापनका नाममा कडी कडाउ गरिएको जो शासकीय रुझान थियो त्यसका उप पनि गम्भीर एउटा समीक्षाको यो समय बनेको छ र त्यो एउटा गणेश नेपाली मृत्यु प्रकरणमा त्यो एउटा यसलाई अवसरका रूपमा पनि लिन सकिन्छ कि पक्कै पनि एउटा अलि उन्मादी शासन शैलीको जो आलोचना हुन्थ्यो यसमा बालेन सरकारलाई अलिकति महसुसीकरणमा यसले केही न केही योगदान गर्ने अपेक्षा गरौँ। प्राय हाम्रो जस्तो मुलुकमा शासन लाद्ने प्रवृत्ति सबैजसो दलहरूमा, सबैजसो नेताहरूमा देखिन्छ। सेवाभाव कमजोर, दण्ड जरिवाना चर्को। र अहिले पछिल्लो समय बालेन सरकार आइसकेपछि दण्ड जरिवाना चर्को बनाउने जो विधि व्यवस्थाहरू ल्याइएको थियो, यद्यपि त्यो कार्यान्वयनमा गइसकेको छैन, त्यसको कारणलाई लिएर पनि अहिले निकै आलोचना अतिरिक्त चर्किएको छ। सरकारको नियत दण्ड ठोकेर, जरिवाना तोकेर र राजस्व उठाउने नियत साधेर अलिकति कडी कडाउ गरेका कारणले यस्तो परिणाम आयो भन्नेमा अलि बढी जोड छ, अहिले यो विषयको बहस छ। र दर्शक पनि अघि पनि भनिहालियो कि नेपालको कानुनले आत्मदाहलाई, आत्महत्यालाई वर्जित गरेको छ र कसैले आत्मदाह गर्नका लागि उक्सायो भने उक्साउनेलाई पनि दुरुत्साहनको मुद्दा लाग्छ। मलाई स्मरणमा आइरहेको छ, शालिग्राम पुडासैनी जो पत्रकार थिए, उनको जो उनले आत्मदाह गरे त्यस प्रकरणमा रवि लामिछानेको नाम उनले मुछे र चितवनमा जो माहौल बन्यो त्यहाँ एउटा मेला जस्तो लागेको थियो कि भ्युज कमाउने, सोसियल मिडियामा, सामाजिक सञ्जालमा कम्पिटिसन जस्तो थियो कि कसले सक्ने कसले कमाउने होड थियो। त्यो मध्येमा एउटा सदस्य म पनि थिएँ। आज मलाई त्यो स्मरण गर्दा लज्जाबोध हुन्छ र मैले त्यो त्यति बेलाको कन्टेन्टहरू हाइड पनि गरेको छु। र सामाजिक सञ्जालले अहिले यो भ्युजको र कमाइको एउटा अस्त्र जस्तो बनेपछि यसका विकृत स्वरूपहरू, यसले समाजलाई नै भाँड्ने, राजनीतिक व्यवस्थालाई नै एकदमै उथलपुथल पार्ने अहिले परिस्थिति चर्को बन्दै गएको छ। र अहिले गणेश नेपालीको केससम्म आइपुग्दा यसको उछाल शालिग्राम पुडासैनी बिचमा प्रेमको आत्मदाह र अहिले यहाँसम्म आइपुग्दा यसमा कहीँ न कहीँ यो सामाजिक सञ्जालको अनियन्त्रित जो उपयोग छ यो एउटा प्रमुख कारण छ। केपी शर्मा ओलीले सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा सामाजिक सञ्जालहरू भकाभक एकाएक अर्को कुनै बन्दोबस्ती नगरिकन जो बन्द गरे त्यसकै उपजमा जेनजी आन्दोलन खडा भएको थियो। भलै त्यो बेला सामाजिक सञ्जालको नियमन अथवा नियन्त्रणको मकसद अलि शासकीय चरित्रको थियो, आफूलाई कम्फर्ट हुने गरी आफ्नो राजकाज आफ्नो सत्ता जोगाउन नियत त्यसमा निहित थियो। तर सामाजिक सञ्जालको फेरि पनि यसको यही हिसाबले यसलाई छाडा छोड्ने हो भने नेपाली समाज निकै डरलाग्दो स्थितिमा अहिले अगाडि बढिरहेको प्रतीत हुन्छ। यो अलिकति अहम मामला छ। गृहमन्त्री सुदन गुरुङले आज संसदमा यो घटनाका उप आफ्नो जवाफदेहिता प्रष्टीकरण पेश गरेका छन्। त्यो तदारुकता सराहनीय नै छ। गृहमन्त्रीले आफूलाई रोस्टममा उभ्याए र आफूले बडा भावुक शैलीमा आफ्नो प्रस्तुति राखे। हामी नौसिका छौँ, युवा छौँ, राजनीतिमा भर्खर छौँ, गल्तीहरू हुन्छ, बोल्न त्यति जान्दैनौँ, तर पनि उनले जो अलिखित भावनात्मक र एउटा अलिकति सत्यमै प्रस्तुत हुने, मनमा लागेको कुरा जो प्रस्तुत गर्ने खुलस्त स्वभाव देखाए, एउटा भर्खरको नयाँ राजनीतिक पात्रको यो आँटलाई, प्रयासलाई र द्रुततर सम्बोधनलाई सराहना नै गर्नुपर्छ। र हामीलाई लागेको थियो कि निकै वाकपटु र बाचाल, बोल्नमा सिपालु रवि लामिछाने पार्टी सभापति यो सत्ताको हुनुहुन्छ र बालेन शाह अर्को अपिलिङ क्यापासिटी, जनतालाई भरोसा दिलाउन सक्ने, उहाँको उपस्थिति मात्रैले पनि धेरै एउटा माहौललाई सम्बोधन गर्न सक्ने अहिलेको स्थितिमा सरकार छ। उहाँहरूले दुवैजना बसेर पत्रकार सम्मेलन गरेर यो घटनाका बारेमा आफ्नो गाम्भीर्यता प्रस्तुत गर्ने, नागरिकलाई भरोसा दिलाउने, केही आफ्ना तर्फबाट त्रुटिहरू भएका छन् भने त्यसमा क्षमा याचना गर्ने, कम्तीमा सम्बोधन गरिदिने स्थिति बनेको भए अझै पनि त्यसको समय छ, आज नभए भोलि यो माहौललाई सही डिरेक्सन दिनमा मद्दत पुग्थ्यो। सरकार नबोल्ने हो, बालेन शाह नबोल्ने हो, रवि लामिछाने यस्ता गम्भीर मामलामा नबोल्ने हो भने समाजमा एक खालको भाँड भैलो जस्तो, जसले जे जानेको छ यसलाई जता मन लाग्यो कुरो र कुलो जता लगे पनि हुन्छ। अहिले राजनीतिकरण चरम यसमा चलिरहेको छ। प्रतिपक्षीहरूले, मौकाप्रस्तहरूले यसलाई असंवेदनशील ढङ्गले बढावा दिइरहेका छन्। यो एउटा गम्भीर मामला छ। बालेन शाह र रवि लामिछानेले कम्तीमा यस्ता गम्भीर मामलाहरूमा, समाज भाँडिएको विषयमा, समाज विभक्त हुँदै गरेको विषयमा दुवैजना सगोलमा उपस्थिति भएर कम्तीमा मिडिया ब्रिफिङ अथवा एकल प्रकारको एकोहोरो सम्बोधन मात्रै गरिदिएको भए पनि त्यो एउटा सुखद हुन सक्थ्यो। त्यो नभए पनि आज सुदन गुरुङले जो कोसिस गरेका छन्, भले उनले आफूले स्वीकारेका पनि छन्, हामी बोल्न जान्दैनौँ, हामी बोलेर आएको पनि होइन, हामी लामो पोलिटिकल करियर बनाएर आएको पनि होइन, वाकपटुता भाषणबाजीका बलमा हामी आएको पनि होइन। त्यो भन्दा भन्दै पनि सुदन गुरुङले जो माहौल संसदमा बनाएका थिए, त्यसपछि लगत्तै पाका उमेरका नेकपातर्फका प्रचण्डको दलका नेता उठेर जो माहौल बनेको थियो संसदमा, फेरि उही चकचके पारा देखाइदिए। आज संसदको माहौल एक हिसाबले नयाँ दल, नयाँ पात्र, नौसिकाहरूले अलि बढी गाम्भीर्यता देखाएको, तर प्रतिपक्षीहरूले यही हो मौका भन्ने शैलीमा मौकाप्रस्त चरित्र उतारेको आज संसदको दृश्य देखिन्थ्यो। जस्तो कि ज्ञानेन्द्र शाही भन्दै हुनुहुन्थ्यो कि कन्टेन्ट क्रिएटर हो कि गृहमन्त्री ओहदाको वजन राख्ने हो सुदन गुरुङले। अहिले कन्टेन्ट क्रिएटरको होडमा सबैभन्दा बढी सांसदहरू नै छन्। संसदमा कसले कस्तो पञ्चलाइन हान्यो भन्ने अहिले प्रतिस्पर्धा हुन्छ र पञ्चलाइनमा टेबल ठोक्ने एउटा संस्कार जस्तो बडा कुरूप संस्कार, गाम्भीर्यता संसदमा अहिले देखिँदैन र त्यो आफ्नै ऐना पनि ज्ञानेन्द्र शाहीले हेर्दा हुन्छ र ज्ञानेन्द्र शाही मार्फत सम्बन्धित तत्त सबैले हेर्दा हुन्छ। मलाई आज अलिकति गन्थन गर्न मन लागेको, म पनि त्यही दौडबाट गुज्रिएको हो। भाइरल हुने, केमा बढी भ्युज आउँछ, केमा बढी कमाइ हुन्छ, त्यो साइकोलोजीबाट गाइडेड भएर हामीले पनि थुप्रै काम गरेको हो र आज अलिकति रियलाइजेसन हुन्छ कि त्यो मार्ग ठिक छैन। हामीले नै बनाएका, म आफैले बनाएका कन्टेन्टहरू अहिले हाइड गरेर आफैले हेर्दा लज्जाबोध हुने स्थितिमा यो रियलाइजेसन छ। र मलाई यदि त्यो बेला, जुन बेला म भाइरलको होडमा थिएँ, कसैले भनिदिन्थ्यो भने मलाई त्यो आज जो रियलाइजेसन छ हुनेवाला थिएन। यस्तै साथीहरू जो नयाँ आउनुभएको छ अथवा राजनीतिक वृत्तमै त्यो अहिले सोसल मिडिया त सबैको पहुँचमा छ, सोलो डोलो बुढादेखि किशोरावस्थासम्म सबैलाई भाइरल हुने रोग लागेको छ, कमाइ गर्ने होड चलेको छ, जे पनि कन्टेन्ट हालिदिने, यसको असर के हुन्छ, यसको प्रभाव के हुन्छ, यसको छाप कस्तो हुन्छ, भोलि 2-4 वर्ष 5-10 वर्षपछि आफैले हेर्दा के स्थिति हुन्छ, त्यो यसको अहिले हामी हेक्का राखिरहेका छैनौँ। सबै कन्टेन्ट क्रिएटरको दौडमा लागेका छौँ र त्यसको जग बसाल्ने मध्येको एउटा सदस्य भएको हिसाबले मलाई लज्जाबोध छ कि यो भाइरलका पछाडि लाग्नु उचित छैन। र कम्तीमा 2-3 वर्ष मैले त्यो रियलाइज गरेर त्यो होडमा, त्यो दौडमा म छैन। आज यो सन्दर्भमा भन्न मन लागेको यो विषय छ। नेपाली समाजले र मिडियाले हेक्का राखोस् कि भाइरल हुने चर्को स्वरको जो लत बसालिएको छ, यसबाट कमाइ गर्ने, त्यसले समाज भाँडेको छ। ती 3 महिनामा आन्दोलनको डोपामिन चाहिने स्थिति बनाइएको छ, कन्टेन्ट चाहिएको छ, धैर्यता कति पनि छैन, रिलको जमाना छ, एक एक छिनमा हामीलाई किक चाहिएको छ सामाजिक सञ्जालबाट, मोबाइलबाट, ठेहराव छैन, लामो भिडियो हेर्ने, अलिक गहनताका गम्भीर विषयहरू, नर्मी विषयहरू हेर्ने हाम्रो सोखै छैन, चटपट छ। त्यस भएर यो समाजमा अहिले अधैर्यता, बेचैनी निकै बढेको छ। यो मनोरोग हो। गणेश नेपाली हुन त यसको तहकिकात हुन, अनुसन्धान हुन, यसका अन्तर्यहरू पत्ता नलागिकन हतार हुन्छ, तर इन जेनरल आम रूपमा अहिले जे मनोदशा नेपाली समाजको अथवा सामाजिक सञ्जालले जो विकसित गरेको छ र आर्थिक सामाजिक कारणहरू छन्, शासकीय रवैया छ, अस्थिरता छ, राजनीतिक नेतृत्वको गैरजिम्मेवार र अनैतिक चरित्र छ, त्यसले समाज साह्रै नराम्रो अहिले स्थितिमा अडिएको छ। ब्रेन वासको स्थिति छ सबैतिर। र केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र त्यो पुस्ता, त्यो सकल गण, ती सकल पुराना दलले खडा गरेको विकृत डङ्गुरमा आज नयाँ आएका युवा, नयाँ आएका दलहरू पिल्सिनु पर्नेछ। आज बालेन शाह, सुदन गुरुङ, सुनिल लम्साल, रवि लामिछाने, स्वर्णिम वाग्लेहरूले जे अहिले समाजको अहिले सत्तामा हुँदा जे भोग्दैछन्, यो भोगाई रियल टाइमको अहिलेको होइन, धेरै भोग्नुपर्नेवाला छ। उहाँहरूले राजनीति रोज्नु भएको छ, हिम्मत पनि गर्नुभएको छ, तर।
तर यस्ता डङ्गुरहरू चाङ लागेर बसेका छन्, यसलाई छिचोल्नका लागि निकै गाह्रो छ। र त्यसमाथि एउटा अवसर पाउँदा बित्तिकै यही हो मौका पारामा मिडिया, हामी जस्तो पत्रकार बनाउँदाहरू, बुद्धिजीवीहरू, कन्टेन्ट क्रिएटरहरू, इन्फ्लुएन्सरहरू त छाड मछाड चलेको छ, प्रतिस्पर्धा चलेको छ। साह्रै विकृत छ, धिक्कार छ। कहिलेकाहीँ आफ्नै पेसामा आफूले गरेको कर्ममा धिक्कार लाग्छ। हामीले कुन न्यारेटिभ सेट गर्दैछौँ समाजका लागि, यो देशका लागि, कन्ज्युमरका लागि, उपभोक्ताका लागि। त्यस भएर म त आज एउटा मेरो दर्शकहरू जसले पावर न्युज हेर्दै आउनुभएको छ, म पछिल्लो समय अलिक वैराग्य जस्तो लागेको छ। जे चलिरहेको छ यो समाज सही दिशामा गएको छैन। एउटा राजनीतिक डोजर लायो र अब केही स्थिति ठिक हुन्छ कि भने फेरि उही तमासा छ। अहिले रासोपामा पुगेको जो राजनीतिक फोर्स छ, सङ्कलन छ, त्यो सङ्कलन नयाँ हुँदैमा, फ्रेसर हुँदैमा त्यो शुद्ध छ? छैन। एमाले, काङ्ग्रेस, माओवादीको डङ्गुर यता गएको हो, क्लियर भयो हुन्छ, चरित्र उही हो। तर म अहिले जति पनि अनुभव गरिरहेको छु, मेरो आफ्नो महसुस कि रवि लामिछाने, बालेन शाह सहित यो जे नयाँ पुस्ता आएको छ, यिनीहरूलाई अलिकति समय मौका दियो, भरोसा गर्यो, वातावरण मिलाइदियो भने केही आशा गर्न सकिन्छ। के हामीले यो पनि ढालेर, यो पनि तहस नहस पारेर गर्न के खोजे अर्को? तत्क्षणका लागि हामीसँग अर्को के विकल्प छ? देशलाई कुन सुरुङमा लान खोजे हो? एमाले मान्छेहरू सडकमा किन उतारिरहेछ? किन अधैर्यता छ एमालेमा? काङ्ग्रेसमा किन अधैर्यता छ? रासोपाभित्रै हामीले भाग पाएनौँ भन्ने किन अधैर्यता छ? र दर्शक पनि हामीले महसुस गरेको अहिले बालेन सरकारलाई सबैभन्दा खतरा छ भने त्यो रासोपा पार्टीभित्रैबाट खतरा छ। किनभने अहिले राजनीतिक फोर्स रासोपा नै हो, अरू नगन्य हुन्। बिग्रिन्छ भने यहीँबाट बिग्रिन्छ, बन्छ भने यहीँबाट बन्छ। र हामी आशा गरौँ कि यो बन्ने दिशामा लागोस्। रासोपाभित्र अहिले ध्रुवीकरण चर्को छ, हामी त्यो अन्दाज गर्न सक्छौँ, महसुस गर्न सक्छौँ, मिलाउने कोसिस पनि छ। रवि लामिछानेका काँधमा निकै ठुलो बोझ छ। त्यो सबै राजनीतिक विकृति अहिले रासोपामा पुगेको छ। विकृति मात्रै नभनौँ, सम्भावना र त्यहाँ क्रिम, राम्रा मान्छेहरू पनि त्यहीँ छन्, नराम्रा मान्छेहरू पनि त्यहीँ छन्, झेल्न निकै गाह्रो छ। रवि लामिछानेको हामी साइकोलोजी बुझ्न सक्छौँ कि आफै सत्तामा नपुगेको अथवा महानगरको पुरानो टिमले चलाएको जस्तो महसुस रासोपाभित्र छ अहिले। मोडालिटीका हिसाबले प्रशासनिक राजकाजको काममा धेरै दखल नमिल्ने गरी आफ्नो ढुक्कले काम गर्नका लागि ल ठिकै छ, महानगरकै टोलीले काम गरोस्, एउटा मोडल पनि स्थापित गरेर त्यो 3 वर्ष महानगरमा काम गरेको जगमा बालेन शाहहरूले पाएको मत पनि हो यो। र रवि लामिछानेका आफ्नै केही कैफियतहरू, आफ्नै केही अन्तर्यहरूका कारणले उहाँले कुलिङ पिरियड यो 5 वर्षलाई राख्दा राम्रै हुन्छ र आफ्नो टिमलाई कुलिङ पिरियड हो भनेर गाइडलाइन्स गर्ने र थाम्ने कोसिस पक्कै पनि रवि लामिछानेबाट भइरहेको हामी अन्दाज पाउँछौँ। तर थेग्न बडा मुस्किल छ, बाँध भत्किनेवाला छ, दाम्लो चुडिने स्थितिमा छ। तर पनि त्यो साहस पुगोस् रवि लामिछानेलाई। हामी सबैले जोड गरौँ कि रवि लामिछानेले राजनीतिक रूपमा जो दबाब अहिले महसुस गर्दै हुनुहुन्छ त्यसमा बल पुगोस्। रासोपा सांसदहरू सबै त त्यस्तो होइन, धेरै उम्दा देशको साँच्चीकै चिन्ता भएका साथीहरू त्यहाँ हुनुहुन्छ। अब त हामी त म आफै पनि 40 कटिसक्या, यो राजनीति, पत्रकारिता, यो भाइरल जमानाहरू सबै भोगेर अगाडि बढिरहेको हिसाबले पनि भन्न सकिन्छ। अब कसको आलोचना गर्ने? मन्त्रीहरू दाई भन्ने छन्, दाई भनिसकेपछि भाइको आदर गर्ने कि चटपटे कुरा गरेर, आलोचना गरेर, पञ्च लाइन मारेर, भ्युज कमाएर रमाउने? म बडा बडा साथीसँग सेयरिङ गरे जस्तो मलाई दर्शकहरूसँग गर्नु मन छ। 4-5 वर्ष मैले पावर न्युज चलाएको छु।
मलाई यो नक्कली कुरा गर्नु मन छैन, लेखेर पनि कुरा गर्नु मन छैन, भलै आउट हुनु परोस्, यो मिडियामा नरहे पनि गुजारा चल्छ, तर बडा पीडा हुन्छ एउटा नागरिकको तहमा। पत्रकारको ब्यागेज पनि मलाई अब भारी भइसक्यो। यो गम्भीर स्थितिमा छौँ। आज संसदमा सुदन गुरुङको जो इमोसन प्रकटमा आएको थियो त्यो नक्कली हुँदैन त्यति। आशिका तामाङको आँसुमा मान्छेहरू हाहा रियाक्ट गरिरहेछन्, त्यो नक्कली आँसु नक्कली हुँदैन। बरु यो क्रोध गणेश नेपालीले थाम्न सकेनन्। हामी दासी बन्ने के को? काम, क्रोध, लोभ, मोह, अहङ्कार हाम्रो शास्त्रले भनेकै छ, त्यसमा हामी विजेता बन्नु पर्यो। समाजलाई त्यो गाइडलाइन्समा कसैले लगाएको छ? आजसम्म नेताहरूले के चरित्र देखाए भने काम, क्रोध, लोभ, मोह, अहङ्कार इत्यादि विषय हुन्, यसलाई त्याग्दै त्याग्दै जानुपर्छ, कम गर्दै गर्नुपर्छ, आफैलाई इन्क्वायरी गर्नु पर्यो, यी प्यारामिटर घटाउनु पर्यो। सिकाए कसैले? कुनै गुरुले सिकाए? सिकाएन। समाज आयातित दर्शनका नाममा, कम्युनिस्टका नाममा, अनेक नाममा जग बिर्सिएर आफ्नो जरो मेटेर अगाडि आइरहेको छ। जेनजी आन्दोलन भयो, शहीद भए, बच्चाहरूले यत्रो एउटा आधार तयार पारिदिएका छन्। त्यसका जगमा अलिकति तुलनात्मक निष्कलङ्क र तुलनात्मक बोनस टाइम भएका, एज भएका, उमेर भएका युवाहरू आइरहेछन्। भर्थेक गर्ने केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले यिनीहरूलाई आँट दिने, हातेमालो गर्ने, हामी छौँ ब्याकअपमा, ल तिमीहरूको टाइम हो, हामीले आफ्नो टाइममा जे गर्न सक्यौँ गऱ्यौँ, कोसिस गऱ्यौँ, कति हामी धिक्कारयोग्य भयौँ होला। यो लय किन आउँदैन? खै हामीलाई त रियलाइज छ, म त भाइरलको जमानामा छोडिदिएको छु, मैले आफूले प्र्याक्टिकल मेरो कुरा त गर्न सक्छु। भ्युजको दौडमा अब म छैन, थिएँ हिजो, म पनि चोर हो, रियलाइजेसन छ। त्यो राष्ट्रिय तहमा यो रियलाइजेसन आउनुपर्छ जस्तो लाग्छ। म पनि चोर हुँ, मेरो ओहदा औकात अनुसारको म पनि चोर हुँ, सबैले हामीले चोर हौँ भन्ने कुराको रियलाइजेसन गर्न सक्नु पर्यो। यो अहम दिन छ। आज म बिहानैदेखि मुड अफमा छु। म सिंहदरबार पनि पुगेँ, मन्त्रीहरूसँग पनि भेटेँ, मन्त्रीहरूमा पनि गम्भीर्यता छ। सामाजिक सञ्जालमा यत्तिकै भ्युज कमाउनका लागि लत कुलत लागेको छ नि हामीलाई, हरेक पटक स्ट्याटस मिनट मिनटमा स्ट्याटस हाल्ने, त्यो कुलत मेट्नका लागि तपाईँले गर्ने स्ट्याटस, लेख्ने स्ट्याटस र सिंहदरबारको माहौल फरक छ। ग्यारेन्टी गर्न सक्छु, गम्भीर्यता छ बालेन सरकारमा। भर्खरका युवाहरू हुन्, लतारेर आएका छन्, आफ्नै पिताजीको देहान्त भएको अवस्था छ, उमेरको पनि लिहाज राख्नुपर्ने होला नि। मेरो साइकोलोजीमा आज म नेसनल टेलिभिजनमा नबोल्नु, बरु मेरो सोसियल मिडियामा, सामाजिक सञ्जालमा, फेसबुकमा लाइभ आएर देशका अगाडि रोउँ जस्तो लागेको थियो। मैले आफूलाई धिक्कारेको छु। हामीले समाज कस्तो बनायौँ, सबैले धिक्कारौँ, पहिला आफूलाई धिक्कारौँ भन्छ। सबलाई सजिलो छ, संसार बदल्नु छ, सुरु आफूबाट गर्नु छ। पहिला चोर हो भन्ने कुरा रियलाइज गर्नु पर्यो नेताहरूले, केपी ओलीले, प्रचण्डले, देउवाले। आउनुहोस्, रियलाइजेसन गर्नुहोस्, तपाईँहरूलाई हामीले आश्रममा राख्छौँ, सम्मान गर्छौँ। जब भार घट्छ नि, दोष भार, त्यो मान्छे चङ्गा हुन्छ, ह्याप्पी हुन्छ, नेक्स्ट हुन्छ। रियलाइजेसन भनेको ट्रान्सफर्मेसन हो। राजनीतिक फाँटको डङ्गुर कचिङ्गल एकातिर छ, धार्मिक पाखण्डता अर्कातिर छ, व्यावसायिक अमर्यादा, कमाइको होड अर्कातिर छ। कुन क्षेत्र विकृत रहित छ? त्यो विकृतिको एउटा सदस्य म पनि हुँ। त्यो पछिल्लो समय मलाई रियलाइजेसन छ र वैराग्य जागेको छ। राष्ट्रिय टेलिभिजनमा के भन्ने के नभन्ने मर्यादाका कुराहरू हुन्छन्, पहिरन यावत चिज। मलाई आजभोलि यो सब कुरा मेरो रियल लाइफ टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा देखियोस् भन्ने लाग्छ। गाह्रो छ, हामीले रियलाइजेसन गर्न सकेनौँ। दुनियाँलाई गाली गर्न भन्न सजिलो छ। मैले पनि त्यही गाली गरेरै आफ्नो इमेज बनाया हो, धेरै भाइरल कन्टेन्ट बनायो हो, नेताहरूलाई धेरै गाली गरे हो। अहिले पनि त्यो आदत कहीँ न कहीँ निस्किन्छ, भित्र दबिएको रिस आउँछ। जे होस्, शालिग्राम पुडासैनी, बिचमा प्रेम आचार्य, मलाई नाम प्रेम हो, अनि गणेश नेपाली। यी दृष्टान्तहरूले नेपाली समाजलाई कता लाँदैछ र यसका आडमा जो राजनीतिकरण असंवेदनशील ढङ्गले जसले राजनीतिकरण, पत्रकारहरू, सिनियर पत्रकारहरू के स्ट्याटस लेखेर बस्नु भएको छ तपाईँहरू? लाज लाग्दैन? उमेरको लिहाज हुँदैन? भर्खरका युवाहरू सरकारमा आएका छन्, काम गर्ने मौका पाइरहेका छैनन्, कुलिङ पिरियड पनि नदिने, लौ 100 दिन भयो भनेर झम्टिहाल्ने, चिथोर्ने। हाम्रा गुरु पत्रकारहरू आउनुहोस्, बहस गरौँ यही स्टेसनमा। तपाईँहरू कता ड्राइभ गर्दै हुनुहुन्छ समाजलाई, हामीलाई सिकाउनुहोस्। म नारायण वाग्लेदेखि किशोर श्रेष्ठसम्मका स्ट्याटसहरू हेरेको छु, दुखी छु। उहाँहरू पनि नारायण वाग्ले जस्तो जो म नागरिक दैनिकमा काम गर्दा मेरो आइडल हुनुहुन्थ्यो, एउटा घटना हुन्छ उहाँ तुरुन्त रियाक्सन गर्नुहुन्छ। किशोर श्रेष्ठको कुरै छोडिदिउँ, यही स्टेसनमा म फेरि पनि उहाँलाई मौका दिन्छु, हामी बहस गर्छौँ, उहाँका स्ट्याटस हेर्छु, उदेक जस्तो लाग्छ। हामीलाई के गाइड गर्दै हुनुहुन्छ तपाईँहरू? अनि आज टेकनारायण भट्टराईलाई हेरेर अर्को कन्टेन्ट क्रिएटर, अर्को पत्रकार कस्तो बन्ला, मलाई त्यसको डर छ। मलाई यति विश्वास छ, बालेन शाह, सुनिल लम्साल, सुदन गुरुङ बोनस टाइम छ, युवा उमेर छ, उहाँहरूलाई तिखार्न माझ्न, किनभने म जनताले दिएको, जनता जनार्दन हुन्, मैले इच्छा गरेर पनि हुँदैन, म उहाँहरूभन्दा राम्रो बोल्न सक्छु अथवा मेरो करियर म एउटा ड्यु प्रोसेसबाट आएको छु, तिमीहरूको भन्दा मेरो चाहिँ कथा अथवा कहानी स्ट्रङ छ भनेर भयो। गेम हो, राजनीतिक गेम हो, उहाँहरूलाई अवसर छ, जनताले अवसर दिनुभएको छ, जनतालाई नमान्ने, जनताको म्यान्डेट के हो? यिनीहरूलाई भरथेक गर, यिनीहरूलाई मौका देऊ, बिगार्छन्, केटाकेटी हुन्, उमेर अवस्थाले अनुभवले कमजोर होलान्, तर मौका देऊ, देशले सिँगार्ने होइन। सबलाई चङ्गा सरकार चाहिएको छ, अमेरिकी स्ट्यान्डर्ड, जापानिज स्ट्यान्डर्डको। आफ्नो कर्म के छ, आफ्नो जीवन के छ, शैली के छ, कुन विलासितामा जिन्दगी बाँचेको छ, कुन झुटमा बाँचेको छ। यो देशमा मेरो रियलाइजेसनमा जो ओहदामा पुगेका छन् नि, जिम्मेवार ओहदामा, धेरै ठुलो हिस्सा यो देशलाई बुमऱ्याङ बनाउने, यो देशलाई यो तन्नम हालतमा बनाउने, अचेत हालतमा बनाउने, अशिक्षित हालतमा बनाउने तिनीहरूको बढी भूमिका छ। बालेन्द्र, सुदन, रविहरूको भूमिका कम छ। दर्शकवृन्द, आज म अलिखित हिसाबले आफ्नो भावना पोख्न आएको। अब यो राष्ट्रिय टेलिभिजन, राष्ट्रिय मिडिया भन्ने चिज पनि सामाजिक सञ्जालको हुलमा मिसियो, त्यसबाट दबिएको छ। रियल टाइममा अलि रियल वेमा कोसिस गर्नेछु कुरा गर्ने। आजलाई यति नै राखेँ र जाँदा जाँदै एउटा कुरा सुकुम्बासीको विषय छ। सुकुम्बासी पनि विषय निकै चर्काइएको छ। मैले भिडियो मसँग उपलब्ध छ। पशुपतिमा, हाम्रो आस्थाको केन्द्र पशुपतिमा माग्नेहरूलाई परिचालन गरेर उठौती पठौतीको ऱ्याकेट चल्छ। सेल्टरमा राखेका मान्छे हुन्छन्, अपाङ्गता भएका कमजोर मान्छेहरू पशुपतिमा लगेर छरिदिने, बेला बेलामा उनीहरूले सङ्कलन गरेको पैसा असुल्ने, उठाउने, पिरियोडिक गएर अनि साँझ फेरि सेल्टरमा लाने, अर्को दिन ऱ्याकेट चलेको छ पशुपतिमा। ओलीजी तपाईँको शासन सत्तामा, देउबाजी तपाईँको शासन सत्तामा, प्रचण्डजी तपाईँको शासन सत्तामा। अनि त्यो सानो स्केलको ऱ्याकेट हो पशुपतिको, सुकुम्बासी अर्को ठुलो स्केलको, बिग स्केलको राजनीतिक ऱ्याकेट हो, ठुला दलले गरेको, ठुला नेताहरूले गरेको ऱ्याकेट हो। पशुपतिमा पनि केही संवेदनशील नागरिकहरू छन् जो अपेक्षा के भन्छ त्यसलाई, सेवा अपेक्षीहरू छन् पशुपतिमा पनि, र सुकुम्बासी पनि रियल छन्, पहिचान गरेको छ सरकारले, तर ऱ्याकेट चलाइएको छ सुकुम्बासीका नाममा। त्यसैले यो भित्रको गम्भीर विषयहरू बुझेर अगाडि बढौँ। अलिकति नयाँ जगमा नेपाल अगाडि बढ्न खोज्दैछ होइन, यो पनि भाँडेर अँध्यारो सुरुङतिर लाने इच्छा हो भने त्यो इच्छामा जो जसलाई लाग्नु मन छ लागौँ, तर मेरो आफ्नो ब्रह्मले देखेको, म कुनै राजनीतिक दलमा पनि छैन, मौकाहरू थिए, म यो राजनीतिमा नलागौँ, यस्तै अलि निष्पक्ष भएर कुरा गर्न पाइयोस्, अलि स्वतन्त्र मुक्त भएर बाँच्न पाइयोस् भनेर त्यो बन्धनतिर नलागेको। हामी पनि सूचना पाउँछौँ, अन्दाज पाउँछौँ, सेन्स गर्न सक्छौँ। एउटा सचेत नागरिक त हो कम्तीमा, त्यो नागरिकको जस्तो ताकत एउटा पत्रकारमा छैन, त्यो मैले भोगेको छु। मलाई नागरिक हुनुमा इच्छा छ र म नागरिककै तहमा यसै गरी यो स्टेसनमा रहेछु भने कुरा गर्नेछु, रहने नरहने पनि समयले बताउला। मलाई नागरिक हुनु मन छ। म पत्रकारबाट आजबाट मेरो पत्रकारिताको पहिचानबाट म बिदा हुन्छु र आजका लागि यो कार्यक्रमबाट पनि बिदा हुन्छु। नमस्कार।